एउटा चाहिँ मोबाइल खिच्दै आउँदैछु, तिमी चाहिँ के गरिरह नि यहाँ? आच्छा, अब यस्तो देखिँदो रहेछ नि त नि। हेलो, आज चाहिँ हामी घाँस काट्न फेरि यस्तो भिरतिर आउनु पर्यो, हा गाह्रो छ। अनि यताबाटको चाहिँ उता हाम्रो गाउँतिर त यस्तो भ्यू देखिँदो रहेछ होइन। अनि हाम्रो पछाडि खै भाउजू कता हुनुहुन्छ, गाह्रो छ। काटेर पलाइसक्यो, ठिक छ। हामी चाहिँ यहाँ माथि माथि आउँदैछौँ। अब यस्तो घाँस काटेर तलतिर जाँदा त कति गाह्रो होला। ओहो हट हट, ठिक छ। कहिलेकाहीँ वन पखाको सेयर पनि गरिन्छ। ल हेर, यहाँ माथि हुनुहुन्छ, कहिले कतातिर पुगेको छ, कहिले कतातिर पुगेको छ। हिजोको दिन कता थियो, आज यतातिर। अनि यस्तो यस्तो डाँडा डाँडा घाँस काटेर हुन्छ। है ल साथी, सेयर गरौँ है। हाम्रो यस्तो छ डाँडा काँडा, यस्तो घाँस काट्दाखेरि यस्तो गाह्रो डर लाग्ने ठाउँतिर। हेट बाह्र बाह्र यस्तो भिरभिरबाट काटेर हुन्छ। आमामामा। ल मेरो पछाडि चाहिँ कर्सर कति सानो देखाएको थियो पनि आयो। ए घाँस बोकेर हिँडेर राम्रो देख्नु भएको छ, केही छैन। हाम्रो युट्युबमा च्यानल छ, तपाईँको नि आउँछ। घाँस काट्दै हिँडेको हो। हजुर। ल यस्तो जङ्गलतिर चाहिँ बाघ पनि आउँछ होइन। हिजो चाहिँ बाघ डेन्जर कराइरह। यस्तो हो भिरपाखातिर पनि धीरे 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 हुने रहेछ यार। ठिक छ। उताबाट त हाम्रो गाउँ सानो गोलो जस्तो देख्दो रहेछ, छेकिया जस्तो। यस्तो ल आहा। ओ यहाँ चाहिँ स्कुल ल, श्री वत्सला देवी मावि स्कुल। अब एक दिन चाहिँ भिजिट गर्न जानुपर्छ होइन। हामी पढाइ स्कुल कुटाइ पनि डेन्जर खाइयो, अनि त्यसपछि त्यस्तो हुन्छ होइन। हट, यो बाघ बस्ने ठाउँ जङ्गल यो। ल साथीहरू, मेरो चाहिँ अब यसो यो घाँस काट्नु परेको अवस्था, यतातिर काटेरै होइन मलाई चाहिँ। अनि घाँस चाहिँ यस्तो छ, यो भैँसीलाई खानिँदा खानिँदा पनि कहिले नमोटाउने भयो। यस्तो घना जङ्गल हट, ल टन्न हार्डवेयर फलेछ होइन, खाने बेला भएछन्, पाकेको छैन। अब के गर्नु, घर बसेपछि दुःख छ होइन। 5 मुठा चाहिँ जसो तसो काटिन्छ, के गर्नु, गाडी चलाउन जानुपर्ने मान्छेलाई अब घाँस। Hello guys, welcome to my डाँडाको भिडियो होइन। यहाँ चाहिँ अब घाँस काट्दा काट्दा हैरान हुने भयो। बल्ल बल्ल यहाँ दुई तिन मुठा बनाइयो, यत्रो काट्दाखेरि हैट धेरै धेरै बेर लाग्दो रहेछ। यस्तो भिरतिर बसेर काट्नु परेको छ है। वरिपरि जङ्गल, आमामामामा, हैट नसक्ने हो। बल्ल बल्ल एक मुठा काटियो, अब गाह्रो छ। यत्रो बेर लगाएर एक मुठा बनाएँ यहाँ। यति बल्ल एक मुठा भयो, अब कहिले होला होइन। अब यता माथितिर छ काट्नु फेरि यस्तो भिरतिर, हेट गाह्रो होइन। बल्ल काट्दै यसरी जम्मा गर्नुपर्छ साथीहरू, गाह्रो होइन। यो मुठा बनाउनु लाग्नु पऱ्यो, योतिर काट्नु पाइन्छ फेरि। अब स्वाट स्वाट काट्दाखेरि त ओहो हैट, अझै काट्नु दौडिँदैछन् मम्मी होइन। अब यतिर चाहिँ घाँस टन्नै रहेछ, ठाउँ चाहिँ अप्ठ्यारो छ साथी, गाह्रो हो है। यस्तो परेको ठाउँबाट अहिले फेरि जाँदै जाँदै उहाँ तल पुग्नुपर्छ। हैट।
घाँस काटेर नि सक्यो होइन। अब चाहिँ हामी जाने घर। त्यहाँ माथितिर छन् कोही कोही, गाह्रो छ। एउटा भाउजू तलतिर हुनुहुन्छ होइन, खोलामा पुगेर उता पारी जानु पऱ्यो होइन। हाम्रो गाउँ त त्यता पो हो त। कहिले उतापट्टि डाँडाबाट भिडियो बनाउने, कहिले यतापट्टि डाँडाबाट भिडियो बनाउने। ल हेर नजिकबाट यस्तो यस्तो देखिँदो रहेछ, बाफ्रे बाफ्रे हैट। आजको आकाशको स्थिति यस्तो छ, कालो कालो हैट। कुलेखानीपट्टिको चाहिँ कस्तो छ भने होइन। अब चाहिँ मेरो चाहिँ भारी पुगिसकेको छ होइन गाइज। अब चाहिँ त्यहाँ मम्मीले पनि भारी पुऱ्याउनु भयो। अनि त्यसपछि अब यता तलतिर भाउजू कता हुनुहुन्छ। अब यहाँबाट गुटुङटुङ जाने हो फेरि। ओहो गर्दन त पुरै टर्केको जस्तो तिनिक्क तन्किरहेको त, कहाँ आइपुग्यो मम्मी होइन। यस्तो छ अब गर्दन चाहिँ पुरै तिनिक्क तन्किएको छ होइन। हामी चाहिँ अब यहाँबाट यसो जाँदैछौँ, बाटो पनि डेन्जर छ। ल साथीहरू अब अहिले पछि कुरा गरौँला होइन। आयो होइन, यस्तो बोकेर यसरी चाहिँ अब यस्तो भिरको बाटो यसरी झर्नु पर्दा कहिले सजिलो होला। कता जानुभयो भाउजू भाइ? आमामामा, उहाँ तल पुग्नुपर्छ हौ। ए हुनुहुन्न त, कता जानुभएछ? ए पार्वती भाउजू भारी पुर्याउनु भयो। अब यहाँबाट यसो झरेर यसो हो त्यो ढुङ्गानिर पुग्नुपर्छ होइन, टक्क लगाएर। मम्मीले काट्नु त, मैले 5 मुठा बल्ल बल्ल, तपाईँले कति मुठा बनाउनु भयो त? ल ल काट्नु काट्नु, अब हिँडिहाल्ने हो। अब दसैँ किरा भन्थ्यो पहिला पहिला हामी सानो सानो हुँदा। हजुर बुढाहरू फिलिली भएको छ है। ल घाँस बोकेर आइपुग्नु भयो हामीलाई। हामी पढ्दा चाहिँ यो स्कुल चाहिँ थिएन होइन, यो नयाँ नयाँ बनेको, पहिला चाहिँ अरू अरू थियो। कर्सरको स्थिति चाहिँ यस्तो भइरहेछ अहिले, बन्द भएर काम छैन यतिर होइन, अब सुरु हुन होला।
हामी त ऊ माथि गएको।
झन्डै आधा घन्टा बस्यो होला।
के गर्नुपर्छ?
बहिनीले फोन गरेर।
हामी चाहिँ यहाँ आइपुग्यो तल होइन। खै त अर्को भाउजू कता आउनुभयो? यहाँ चाहिँ गाइज होइन खोला तर्नुपर्छ। अब खोला तरेर यसो पारी गएपछि मात्रै कुरो मिल्छ। हाम्रो खोला चाहिँ यस्तो डेन्जर छ, यस्तो सफा होइन, टक्क लाएर सफा छ नि जे होस् पानी त। खोला तरौँ, पानीमा लड्न चाहिँ हुँदैन होइन, लड्यो भने बर्बाद हुन्छ यहाँ फेरि। आफै मम्मी चाहिँ आउँदैछन् ल। अर्को भाउजू कता कता हो, कता कता हो। अनि दामी छैन त, माछा पनि होला यहाँ कति। पार्वती भाउजू चाहिँ आउँदै हुनुहुन्छ होइन। पुरै त्यहाँनिर खोला छ, खोला यस्तो प्रकारले गएको छ होइन। पुरै यहाँ चाहिँ सफा पानी आउँछ होइन, यो चाहिँ खान लायकको दामी छ, जरुवाको पानी भन्छ क्यारे, सफा छ, यो चाहिँ खान लायकको छ होइन, खाँदाखेरि हुन्छ। अनि हामीलाई तिर्खा पनि धेरै लागेको छ, मम्मीहरूलाई लाग्यो रे, खाँदै हुनुहुन्छ। ल आउनु आउनु बिस्तारै, झन्डै मारे।
घाँसको बारी हान्यो हान्यो। ल ल जाउँ जाउँ जाउँ, गाह्रो छ।
कति सिधा पारेपछि यहाँ।
ल पुल अब हामीलाई बोक होइन, चट्ट लाएर। अनि पुल चाहिँ ओ कम हल्ले आउँदै बाफ्रे बाफ रेट। ठिक छ। यो चाहिँ स्टेसनरी बजार। यो कस्तो हावा लाग्यो यार। ल टन्नै बाख्रा चाहिँ यहाँनिर चराएर अवस्था। एउटा चाहिँ मोबाइल खिच्दै आउँदैछु, तिमी चाहिँ के गरिरह नि यहाँ? आच्छा मैले त देखिरहेको छु नि त्यो। ल तिमीलाई ल ल। ए सानो भाइ के छ भाउजू, ठिक छ? ठिक छ नि तिमी? हिजो मेरो घाँटी बाङ्गो भयो यार। हजुर।